Adumechi, adumsechi, athona agya bogiga sikre parto र आशीर्वाद मिबिसिङेवा थे बात त्यही हिसाब किताबले भन्नुभयो र म आफै छक्कै भइगएँ। अनि सुर्ता पनि लाग्यो र म तुरुन्तै त्यो आज्ञा पाउनु साथमा यो यही स्टेजमा आएर मैले तपाईँहरूले घोषणा गर्थेँ, भोलि अब 4 गते कार्यक्रम स्थगन गरेर 5 गते चाहिँ फेरि जम्मा भएर चाहिँ तिलको सबै दही सीताबाट तिलको ग्रहण गरेर गुरुआमाबाट तिलको ग्रहण गर्ने भन्ने खालको चाहिँ सूचना आउट भएपछि तपाईँहरू आज देश विदेशबाट जम्मा हुनुभयो। आजको जम्मा उपस्थितिले हामीलाई धेरै खुसी लागेको छ र हामी आशीर्वाद पनि प्राप्त गरेका छौँ। यो आशीर्वादको महत्त्व के हो भन्ने कुरो एक दुई दिन आफै मूल्याङ्कन गर्दै जानुहुनेछ। यो धेरै कुराहरू, यो देशको स्थिति अघि पनि गुरुजीले भनिराख्नुभयो, अहिले देशको स्थिति यो अब राम्रो ठिक छैन। ठिक नभएपछि गुरुजीले पहिला अङ्गरक्षाको लागि चाहिँ थेबाबुटी, युमाबुटी भनेर अब गुरुको आज्ञाबाट हामीले निकालेर तपाईँहरूको हात हातमा, तपाईँहरूको उसो हात हातमा हामीले पुऱ्याइदिएको छौँ। र अहिलेसम्म थेबाबुटीको वितरण 60,000 बराबर बिक्री भइसकेको छ र 60,000 हाम्रो भक्तजनहरूले घाट आफ्ना भित्रमा लगाइराख्नु भएको छ। अब त्यति मात्रै नभएर आज टिको ग्रहण पनि हामीले गरेका छौँ। त्यो टिको ग्रहण गरिसकेका छौँ। यो गुरुको चिन्ता के छ भने कसरी हाम्रो मान्छेहरूलाई चाहिँ बचाउँ, कसरी सुरक्षा दिउँ, यही हो गुरु र गुरुआमाको चिन्ता। र हामी कसैले बुझ्न सक्दैनौँ, स्थिति अप्ठ्यारो छ। त्यसैले अब देशमा हरेक किसिमको नारा जुलुस उठिरहेको छ, उता त्यता भइरहेको छ। हाम्रो केटाकेटीहरू त्यस्तो आटो त्यस्तो उसमा चाहिँ साह्रै बगाउनु दिनु भएन भन्ने कुरा हो। आसी आमा थे अब यही कुरामा हामी चिन्ता लिनुपर्छ। र अन्तिममा मैले हिजो 3 गतेको आदेश अनुसार मलाई धेरै चिन्ता भएको थियो, तर गुरुजीले के भन्नुभएको छ भने केहेरसिंह यो माङहिम त बनाइसक्नुपर्छ, अनि सन्धि मुन्धुम चाहिँ त छापिसक्नुपर्छ, अनि त्यो माङहिम र सन्धि मुन्धुम छापिसकेपछि चाहिँ सबै भक्तजनहरू बोलाएर चाहिँ जिम्मा दिइराख्नुपर्छ है भन्नुभएको छ। त्यस कारणले अहिले माङहिम बनेको छैन, त्यसैले अलिकता त आयु छ होला हाम्रो। र मित्रहरू, त्यसैले अब चङ्खो गर्ने दिन हुन्, होसियार हुने गर्ने दिन आयो, चङ्खो चतुर गर्ने दिन आयो। यहाँलाई जसरी भए पनि हिङ लामी चाहिँ माङहिम माङ खादोङेलो र आहिङालालो आदङचे भन्ने कुरो चाहिँ त्यहाँ ठहर भइसकेको छ। त्यसैले सबैले हामी चौको चतुर गरौँ। र मित्रहरू, अहिले हामीले त्यो माको नेवा पूजामा हामीले चन्द्रकुमार शेर्माजीलाई हामीले सम्मान।